हेल्परले चाहिँ के काम गर्नुपर्छ र किचन हेल्परको सेलरी के कति हुन्छ खुल्दैछ। हरेक किसिमको चाहिँ एग्रिकल्चर हुँदैछ, फ्रुट प्याकिङहरू।
लगभग 1.5 वर्ष हुन थाल्यो, अहिलेसम्म मलाई एकदम राम्रो छ, सबै ठिकै छ।
हजुर के भन्न चाहन्छ हाम्रा दर्शकहरूलाई?
रोमानियामा टाइम त अब तपाईँको अब लगभग अब कामको सिजन।
नमस्कार सबैजनामा, कोकिलाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु भन्न चाहन्छु र आजको भिडियोमा चाहिँ जो पनि साथीहरू अहिले किचन हेल्परमा आउन चाहनुहुन्छ र जो पनि साथीभाइले सोध्नुहुन्छ कि रोमानियामा चाहिँ किचन हेल्परले चाहिँ के काम गर्नुपर्छ र किचन हेल्परको सेलरी के कति हुन्छ र वर्क पर्मिट आउन के कति टाइम लाग्छ भनेर चाहिँ यस विषयमा छोटो मिठो जानकारी दिन्छु। किनभने हाम्रो दाइ आउनुभएको अहिले झन्डै 15-16 महिना भइसकेको छ र उहाँलाई चाहिँ किचन हेल्परको चाहिँ के कस्तो नलेज भइसक्यो होइन, र नयाँ आउने साथीभाइले चाहिँ के काम गर्नुपर्छ होइन, के कस्तो तरिकाले चाहिँ काम हुन्छ यहाँ होइन, सेलरी चाहिँ के कस्तो तरिकाले मिलिरहेछ, तपाईँको रोमानियाको वर्क पर्मिट आउनलाई चाहिँ अलिकति टाइम लागिरहेछ, किन टाइम लागिरहेछ, के कस्तो हो, सबै कुरा चाहिँ आजको भिडियोमा चाहिँ हुनेछ। भिडियो अलिकति लामो हुनेछ, भिडियोलाई अन्तिमसम्म हेर्न भन्न चाहन्छु। जो पनि साथीहरू अहिले सोध्नुहुन्छ कि रोमानिया जाउँ, पैसा कमाउँ र रोमानियामा के काममा जाने होइन, अहिले चाहिँ हालचालको रोमानिया चाहिँ के कस्तो सिजन छ भनेर चाहिँ तपाईँले सोचिरहनु भएको छ नि, तपाईँलाई थाहै छ होइन। अहिले रोमानियामा चाहिँ हल्काफुल्का मौसम पानी परिरहेछ, किनभने एग्रिकल्चरको सिजन हो यो। किनभने एग्रिकल्चर अब तपाईँको गहुँ, धान, तपाईँ मकैहरू हरेक किसिमको एग्रिकल्चर अब लगभग यहाँ लगाइसक्यो। अब चेरीहरू फुल खिल्दैछ, तपाईँको स्याउहरू फुल खिल्दैछ, हरेक किसिमको चाहिँ एग्रिकल्चर हुँदैछ, फ्रुट प्याकिङहरू कामहरू सबै कुरा चाहिँ अहिले लहबरी छ कामको, किनभने हाम्रो पनि कामको लहबरी छ। त्यसैले चाहिँ जो पनि साथीले सोध्नुहुन्छ कि रोमानियामा चाहिँ कुन सिजनमा जाँदा कति पैसा कमाइला, अफ सिजनमा जाँदा चाहिँ कति पैसा कमाइला भन्ने तपाईँले सोच गर्नुभएको छ भने तपाईँलाई चाहिँ आजको भिडियोमा चाहिँ सम्पूर्ण जानकारी हुनेछ भन्ने आशा गर्छु। दाइ केही दिनपछि, केही क्षणपछि दाइ आउँदै हुनुहुन्छ, दाइसँग चाहिँ कुराकानी गर्नेछु सबै कुरा होइन। तपाईँलाई चाहिँ हालचाल चाहिँ तपाईँलाई अहिले के काममा चाहिँ आउँदा राम्रो हुन्छ होइन, र के कस्तो तरिकाले आउने होइन, रोमानियामा चाहिँ आउँदाखेरि तपाईँले के के विधिहरू अप्नाउनु पर्छ, सबै कुरा चाहिँ यो भिडियोमा चाहिँ रहनेछ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो साथीभाइमा चाहिँ पनि सेयर गर्नुहोला भन्न चाहन्छु, किनभने म तपाईँको लागि यस्ता यस्तै इन्फर्मेसनहरू ल्याइरहनेछु, जानेका बुझेका कुराहरू तपाईँलाई चाहिँ सेयर गर्नेछु। धेरै जस्तो साथीहरूले सोध्नुहुन्छ कि रोमानियामा चाहिँ के काममा आउँदा ठिक हुन्छ होइन, यस विषयमा अलिकति हामीलाई पनि जानकारी दिनुहोस् न भनेर चाहिँ प्रायः जसो साथीहरूले मलाई कमेन्टको माध्यमबाट हो र मेसेन्जरको माध्यमबाट हो, पर्सनली मसित जोडिरहनुहुन्छ सबैजना साथीहरू। त्यसैले चाहिँ आजको भिडियोमा चाहिँ यही नै रहनेछ। एक त किचन हेल्परको बारेमा अलिकति जानकारी दिनेछु र तपाईँलाई चाहिँ सेलरी के कति हुन्छ त्यस विषयमा जानकारी दिन्छु र तपाईँको वर्क पर्मिट आउनलाई के कति टाइम लाग्छ अहिलेको समयमा र तपाईँलाई चाहिँ यहाँ रोमानियामा आउन चाहिँ के कति टाइम लाग्छ अहिलेको समयमा, यस विषयमा चाहिँ आजको भिडियोमा रहनेछ। दाइ आउँदै हुनुहुन्छ, दाइसँग चाहिँ छोटो मिठो कुराकानी गर्छु। धेरै दिनपछि दाइसँग चाहिँ म कुराकानी गर्ने कोसिस गरिरहेको छु, किनभने उहाँको पनि टाइम नमिल्ने, मेरो पनि टाइम नमिल्ने, त्यस्तै हो। अब कामको टाइम, कामले गर्दाखेरि अलिकति समयको अभावले गर्दा चाहिँ अलिकति भिडियोमा चाहिँ आउन पाउनु भएको छैन। त्यसैले चाहिँ आज अलिकति टाइम निकालेर तपाईँसँग छोटो मिठो कुराकानी गर्ने भन्ने हाम्रो सल्लाह भएर चाहिँ तपाईँलाई चाहिँ यस विषयमा सम्पूर्ण जानकारी दिन्छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला।
A few moments later.
हाम्रो दाइ चाहिँ आइसक्नु भएको छ, म दाइसँग अलिकति कुराकानी गर्ने कोसिस गर्छु। दाजु नमस्कार, अलि अघि आउनु।
नमस्कार हजुर, हस् नमस्कार।
धेरै दिनपछि चाहिँ आउनुभयो भिडियोमा। धेरै जस्तो साथीहरूले चाहिँ तपाईँको आफ्नो मान्छेको चाहिँ के इन्टरभ्यू अलिकति ल्याउनुहोस् न भनेर चाहिँ धेरै जस्तो साथीहरूले भन्नुभएको थियो। यसले चाहिँ हाम्रो गल्ती अलिकति काम अलिकति छिटो सकेको हुनाले तपाईँलाई चाहिँ लिएर आएको। सुरुमा त तपाईँहरूलाई चाहिँ के कस्तो छ रोमानियामा होइन, के कस्तो तरिकाले काम गर्दै हुनुहुन्छ, कति भयो आएको, अलिकति यस बारेमा बताइदिनु होला। हजुर
म आएको त अब तपाईँको लगभग 1.5 वर्ष हुन थाल्यो, अहिलेसम्म मलाई एकदम राम्रो छ, सबै ठिकै छ।
हजुर
मेरो कम्पनी अब होटल हो, अब खाना पकाउन सबै चिज राम्रो सम्पन्न छ।
हजुर
र अब आउँदा पनि म $500 चाहिँ आएको हुँ, अहिले आउँदाखेरि मैले लगभग अब 900 युरोमा पुर्याइसकेँ।
हजुर
अब 1.5 वर्षमा यति प्रगति गरिसकेँ भनेपछि काम राम्रो गर्नु पऱ्यो, काम राम्रो गरेपछि चाहिँ सेलरी पनि बढ्छ, ठिकै छ।
हजुर हजुर
र रोमानिया पनि राम्रो छ एरिया, अब ठाउँ, अब हावापानी, अब मौसम त्यसै छ, ठिकै छ हजुर।
हजुर हजुर। धेरै जसो साथीले चाहिँ हामीहरूको सेलेरी चाहिँ अहिले 2500 2600 छ भनेर चाहिँ सोध्नुहुन्छ। यहाँ जस्तै तपाईँले बुझेअनुसार यहाँ रोमानियामा चाहिँ कम्पनी अनुसारको, कम्पनीले त्यस्तै अनुसारले सेलेरी दिने हो कि मान्छेहरूको अब 2500 लिएर नि बस्नेवाला छन्, यस विषयमा के भन्न चाहन्छ तपाईँले?
सेलेरी भनेको त कम्पनीको नियमअनुसार हो, कोही कम्पनी कस्तो हुन्छ कोही कम्पनी कस्तो हुन्छ र त्यो भयो कुरा।
हजुर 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 हजुर
सबभन्दा आफूले आफ्नो काम राम्रो दिन सक्यो भने अब 2-3 महिना पनि सेलेरी बढेको छ, साथीहरूले पनि बढेको छ। अब मैले पनि भनिहालेँ, म पनि 500 अब युरो हो स्टार्टिङमा आएको, अब अहिले 1.5 वर्ष 900 युरोमा मैले नै पुऱ्याएँ भनेपछि तपाईँको अब सबै ठिकै छ।
हजुर हजुर हजुर
काम राम्रो गर्ने भने सेलेरी अब बढ्छ छिटो, अब काम गर्नु भएन यताउति भएन भने अब कम्पनी नियमअनुसारले अब थोरै पैसा नै मिलेको छ, कतिलाई अब बढेको होइन कतिको बढेको छ, त्यस्तै अब कम्पनी अनुसारको नियम अब भन्न सकिन्न त्यो त्यस्तै।
हजुर। अहिले चाहिँ धेरै जस्तो साथीहरूको चाहिँ टाइम लागिरहेछ, यस विषयमा चाहिँ तपाईँले नि अब एक साल लगाएर आउनुभएको हो, यस विषयमा अलिकति के भन्न चाहनुहुन्छ? किनभने धेरै जस्तो साथीहरूको चाहिँ टाइम बढी लाग्छ, एक सालभन्दा उँभो नि भइरहेछ। तपाईँको बुझेअनुसार रोमानियामा कस्तो छ के छ, तपाईँले त 1.5 साल भयो बुझिसक्नुभयो, यस विषयमा के भन्न चाहन्छ हाम्रा दर्शकहरूलाई?
रोमानियामा टाइम त अब तपाईँको अब लगभग अब कामको सिजन यहाँ बढी चालु भयो, एग्रिकल्चरको यताउति सबैको काम बढी चालु भयो यसमा होइन, त्यसले गर्दा धेरै टाइम लागिरहेको छ।
हजुर हजुर हजुर
कसले भ्याउनुहुन्न कि अब कम्पनीको के छ नियम, जसो गर्दा पनि एक साल त तपाईँको मिनिमम लाग्छ नै, एक साल लागेकै छ, अब एक सालभन्दा बढी लाग्दैन।
हजुर हजुर हजुर
एक सालसम्म अब सबैको तपाईँको लगभग काम सम्पन्न हुन्छ यहीँ, अब एक सालसम्म यहीँ आएका छन् भन्नु पऱ्यो। अब त्यति फिक्स पनि हुन्न, अब कम्पनीको नियम कस्तो हुन्छ अब त्यही त कतिको जरुरत छ भन्ने कुरा हो कि कम्पनीलाई, त्यही भन्नु
हजुर हजुर त्यही हजुर। अनि तपाईँ चाहिँ किचन हेल्परमा आउनुभएको, अहिले चाहिँ के कस्तो तरिकाले चाहिँ तपाईँले काम सिक्नु हो, नयाँ आउने साथीहरूलाई चाहिँ के काममा आउँदा चाहिँ राम्रो हुन्छ अहिलेको सिजनमा चाहिँ तपाईँको एग्रिकल्चरमा किचन हेल्परमा के काममा चाहिँ आउँदा चाहिँ सजिलो तपाईँलाई कस्तो लाग्छ, के भन्नुहुन्छ यस विषयमा?
होइन। आउन भन्दा पनि सबभन्दा तपाईँले काम केमा जान्नुभएको छ भन्ने कुरा हो पहिले प्रथम त होइन र।
हजुर हजुर हजुर
अब काम अब अलिअलि अब जान्नुभएको छ भने किचन लेभलमा आउँदा पनि ठिकै छ, अब राम्रै छ तलब, अब आफ्नो क्षमता कति दिन सकिन्छ, अब क्वालिफाई कति दिन सकिन्छ भन्ने कुरा हो।
हजुर हजुर हजुर
एग्रिकल्चरमा पनि ठिकै छ, वायरलेसमा पनि ठिकै, जेमा आए पनि पैसा ठिकै छ, राम्रै छ। अब राम्रो कम्पनी हुनु पऱ्यो, कोही कोही कम्पनी कता कति अब अलि फरक हुन्छ नि, अक्सर लान्छ त्यो कुरा आफ्नो ठाउँमा हो होइन।
हजुर हजुर
जेमा आए पनि तपाईँलाई ठिकै छ, किचनमा आए पनि राम्रै छ, अब बाहिर आए पनि ठिकै छ, त्यो टेन्सन गर्नु पर्दैन तपाईँलाई मेरो भाइ यताउति भन्न आत्तिनु पर्दैन। जेमा छ तपाईँले जेमा डिमान्ड छ, जेमा मिलेको छ त्यसमा आउनु, सन्तुष्ट भएर आउनुहोस्। 2 वर्षपछि तपाईँलाई चेन्ज गर्न मिल्छ बकाइदा ढुक्क भएर, त्यही भएर खास टेन्सन त गर्नु पर्दैन त्यो
हजुर। अहिले चाहिँ अब मैले अस्ति एउटा भिडियो हाल्दाखेरि अब 2 महिना 3 महिना 4 महिना लाग्छ भन्छन् वर्क पर्मिटको बारेमा। खास तपाईँले बुझ्दा अनुसार यहाँको रुल्स अनुसार त 40-45 दिन पछि आउने हो वर्क पर्मिट होइन। यो विषयमा चाहिँ के भन्न चाहन्छ तपाईँ? अलिकति ढिलाइ भइरहेछ कि साथीभाइहरूले चाहिँ नेपालमा बस्ने साथीहरूले चाहिँ सोध्नुहुन्छ कि यत्रो टाइम लागिरहेछ, 2-2.5 महिना 45 दिन भन्छन् भनेर भन्छन्। तपाईँले यस विषयमा चाहिँ अलिकति बुझेको कुरा के भन्न चाहनुहुन्छ हाम्रो साथीहरूलाई चाहिँ, दर्शकहरूलाई चाहिँ?
होइन। अब वर्क पर्मिट आउन त तपाईँको अब 45 3 महिना, अब 2 महिना 3 महिना लाग्छ। 2-3 महिना लागेपछि अब 2-3 महिना तपाईँको इन्डियाको इन्टरभ्यू लाग्छ, अब 3-4 महिनाको ग्याप चाहिँ भनौँ अहिले होइन र।
हजुर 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 हजुर
लगभग अब तपाईँको अहिलेको अब यो अप्रेल मार्चमा आएको वर्क पर्मिटको अब इन्ट्रीको तपाईँको अब सितम्बरमा अब तोकेको छ भनेपछि 4-5 महिना त्यसै छ भनेपछि अब तपाईँको लामो अब ऊ छ, त्यसले गर्दा अब वर्क पर्मिट त अब भन्नै सकिँदैन।
सेप्टेम्बरमा हजुर हजुर हजुर
कम्पनीलाई कति जरुरत छ भन्ने कुरा हो कि यसमा त।
त्यही नै हजुर हजुर।
अब कम्पनीलाई छिटो जरुरत छ, छिटो छिटो काम पनि गर्दैछ, नै भने अब त्यही अब अर्काको जग्गा ल्याउने भने चाहिँ ऊ जान्छु भनेर पहिला अब लेटर हाल्दो रहेछ, पछि जान्न भन्ने छ, त्यसले गर्दा त्यसो ढिलाइ हुने कारण त्यो रहेछ भन्न वास्तवमा मुद्दा त्यो हो चाहिँ यसको लागि।
खास चाहिँ अब तपाईँको यो 45 दिनपछि हो नि त खास आउने भने, तर रुल्सले चाहिँ 45 दिन हो, रोमानिया गभर्मेन्टको रुल्सले चाहिँ 45 दिन हो त अलिकति मान्छेहरूको चाहिँ 2-2.5 महिना 3 महिना चाहिँ आएको छैन होइन।
हजुर दुई दुई ढाई 3 महिना, 3 महिना तपाईँ लागिहाल्छ क्या त्यहाँ।
त्यसैले चाहिँ अरू बाँकी त जो पनि साथीहरू अहिले भन्नुहुन्छ कि म चाहिँ के काममा जाउँ रोमानियामा, चाहिँ म एक्ज्याक्टली चाहिँ के काममा जाने, सदाबार काम चलोस् होइन, जस्तै यो जाडोमा नि काम चलोस् गर्मीमा नि काम चलोस्, के काममा जाऊँ भन्ने चाहिँ भरे जस्तो साथीहरूले यही भन्नुहुन्छ। नयाँ आउने साथीहरूलाई चाहिँ के काममा चाहिँ आउँदा चाहिँ एकदम बाह्रै मासे काम चलोस्, के भन्न चाहन्छ?
होइन, काम भनेको तपाईँ मैले भनिहालेँ, अब सिप केमा छ भने अब त्यसै भन्नु नि भएन। सिप तपाईँको छेउमा किचन हेल्पमा जाने त्यो पनि अब त्यसमा ठिक छ। एग्रिकल्चरमा पनि तपाईँको 1-2 महिना हो, तपाईँलाई केही न केही काम दिन्छ, त्यो तपाईँलाई बसेर आफ्नो गोजाएर पैसा हालेर खाना पर्छ भन्ने छैन, तपाईँलाई काम दिइरहन्छ।
हजुर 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 हजुर
अब काम नचले पनि केही न केही काम लगाइहाल्छ।
हजुर
तपाईँको टिपीको स्याउला अब प्याक गर्ने बेच्न लाने यताउति सबै काम लगाउँछ, टेन्सन गर्ने।
हजुर
एग्रिकल्चरमा आए पनि तपाईँ ढुक्क भएर आउनुहोस्, 2 महिना काम छ, त्यसरी खाली भएन भन्ने छैन।
हजुर
जेमा आए पनि काम पाइन्छ, पैसा तलब दिन्छ, खाना बस्न आनन्द दिन्छ, टेन्सन गर्नु पर्दैन। तपाईँको मैले भनिहालेँ, तपाईँको डिमान्ड अब केमा आएको छ त्यसमा आएर आउनुहोस्, ढुक्क भएर आउनुहोस्। अझ तपाईँको सिप बढी छ, अब भनौँ न अब यो किचन हेल्परको, अब ड्राइभरको, जेसिबी अब यसमा काम छ भने त तपाईँको हुँदै भयो। त्यसमा त नजानेको भने हेल्पर हो भने अब जेमा तपाईँको डिमान्ड छ आउँदा हुन्छ। 2 वर्षपछि तपाईँले बगैँचा चेन्ज गर्न मिल्छ, त्यही भएर ढुक्क भएर अब छिर्नुहोस्। युरोप छिरेपछि केही न केही विकास हुन्छ, विकसित गर्न सकिन्छ भन्ने हाम्रो मात्र सोच हो।
हजुर
तपाईँको अब सोच कस्तो छ बनाएर आउनुहोस्। अब अहिलेको पैसा अलि बढी छ, अब 7 लाख 8 लाखभन्दा बढी धेरै नतिर्नु, अब बुझेर भरिसक बुझेर आउनुहोस्, भरिसक नफस्नु होला, पैसा नफस्नु भन्ने हाम्रो चाहना मात्र हो, त्यही हो।
हजुर हजुर। र अर्को कुरा के छ भने रोमानियामा चाहिँ धेरै जस्तो साथीहरूले के भन्छन् भने रोमानिया चाहिँ बेकार छ अहिले, कामको लागि खासै ठिक छैन भनेर चाहिँ लगानी धेरै छ। मलाई धेरै जस्तो कमेन्ट त्यही आउँछन्, धेरै जस्तो साथीले रोमानिया बेकार भइसक्यो अहिले, नेपालीले बर्बाद पार्यो भनेर। यस विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
होइन त बर्बाद पार्यो भने त अब कुरामा हल्लामा मात्रै हो, कुरामा अब हामी पनि अब रोमानियासम्म केही बर्बाद पारेको थाहा पाएन, हामीले अब के थाहा पाएको छैन।
हजुर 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 हजुर
सबै राम्रै चल्दैछ, राम्रै चल्दैछ, कसैले कमेन्ट गरेर राख्ने यस्तो यस्तो भएछ भन्ने कुरा होइन र हो हल्लामा अब जान भएन, तपाईँले बुझ्नु पऱ्यो।
त्यही
र अब तपाईँको सामान्य कतार अब गल्फमा जानु पर्ने अब 3 लाख 3.5 लाख अहिले मिनिमम लाग्छ तपाईँको।
हजुर।
अब यता अब 7-8 लाख नै अब लाखको आरिपरि अब तपाईँले तलब पाउनुहुन्छ। त्यही भएर अब यतातिर छिर्न हो भने भविष्यको लागि ठिक हुन्छ भन्ने हाम्रो सोच हो। र अब सबैको एक्टिभ हुन्छ भन्ने कुरा त भएन, कहिले कस्तो कहिले कस्तो, त्यही पनि तपाईँ बुझेर आउनुहोस्। तर आउँदा ठिकै छ, राम्रो छ भन्नु पऱ्यो। यसमा अब त्यतिको ऊ छैन, खराब छैन भन्न भएन।
अन्तमा चाहिँ सबैजना साथीहरूलाई चाहिँ के भन्न चाहन्छ, तपाईँको 2 साल मतलब 15-16 महिनाको अनुभव होइन, के कस्तो तपाईँले चाहिँ भोग्नुभयो, अन्तमा चाहिँ सबै साथीहरूलाई के भन्न चाहन्छ, तपाईँले कस्तो भोग्नुभयो, कस्तो कठिनाइ गर्नुभयो 15-16 महिनामा, के कतिको तपाईँलाई अप्ठ्यारो दुःख सुख के कस्तो पर्यो, यस विषयमा चाहिँ लास्टमा चाहिँ के भन्न चाहन्छ सबैजनालाई?
होइन ठिकै छ। भोगाइ दुःख भनेको त अब हामीले दुःख भने त भोगिएन।
हजुर
अब हामी अब होटेलमा भनेर आइयो, राम्रो भयो, अब राम्रो कम्पनी पाइयो हामीलाई, त्यसरी खासै अब दुःखको अब यता केही तकलिफ भएन।
हजुर हजुर हजुर
र अब आएका साथीहरूलाई पनि खासै कसैले त्यस्तो भएको छैन। कसैलाई तलब अब थोरै छ, अब कसैको होला, कसैले अब छोड्ने कुरा गरिराखेका छन्, त्यही भएर त्यसो गर्नु पर्दैन।
हजुर
अब मलाई अब त्यस्तो दुःख हुने त्यस्तो अब केही भएन, अहिलेसम्म त भएको छैन भन्न पऱ्यो।
हजुर
सबभन्दा आफू स्वस्थ रहन पऱ्यो, आफू स्वस्थ रहेपछि अब सबभन्दा त्यसै ठिक हुन्छ।
त्यही नै हो। हजुर
कम्पनीलाई भनेको काम दिने, आफूले आफ्नो कामको क्षमता कति दिन सकिन्छ, स्पिड कति दिन सकिन्छ, त्यही नै हो। अब कम्पनी त्यसै खुसी हुन्छ, त्यही हो गर्ने त। अब त्यहाँभन्दा त के गर्नु पऱ्यो, त्यही हो अनुभव पनि त्यही हो।
हो त्यही। ल ल अन्तमा चाहिँ सबैजनालाई चाहिँ बाई बाई होइन, च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला भन्दै अब यति नै भन्दै लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु होला भन्दै तपाईँलाई चाहिँ आजको छोटो मिठो जानकारी यही नै थियो।
अब तपाईँले अहिले होइन तपाईँ ठिक छ, च्यानललाई गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, हेर्दै लाइक गर्नुहोला, त्यही हो।
तपाईँले पक्कै पनि बुझ्नुभयो होला हामीले चाहिँ के के विषयमा कुराकानी गऱ्यौँ भनेर। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु भन्दै हस् त बाई सबैजनालाई, bye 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 bye.
ल हस् हस्।